महाविनाशकारी भूकम्पपछि नेपालको पुरानो छिमेकी देश भारतले उद्धार तथा राहतमा उदारताका साथ सेवा गर्दै आएको छ। भूकम्पपछि उद्धार र राहतको सिलसिलामा सोमबार भारतीय सैनिक चिकित्सकहरूले सिनामङ्गलको शिविरमा भूकम्पको कारण घाइते भएका धेरैजनाको उपचार गरेका हुन्। छिमेकी देशको अप्ठ्यारोमा आफूहरू सदा सहयोग गर्न इच्छुक रहेको भन्दै त्यसैको सिलसिलामा उपचार सेवा प्रदान गरेको टोलीका एक चिकित्सकले बताए।
Government of Nepal and people of Nepal accepted us, and we help in their cooperation. Now we're totally satisfied, and whenever the government of Nepal finds that our services are no more required and their system is ready to accept, ready to take care of casualties, and whenever they tell us to go, we move.
भारतीय सैनिक चिकित्सकहरूले प्रदान गरेको उपचार सेवाबाट आफू लाभान्वित भएको भन्दै भूकम्पका घाइते र तिनका आफन्तजनले प्रसन्नता व्यक्त गरे।
1 गतेको दिन बेलुको 5 बजे यहाँ आइपुग्यौँ म। अनि 1 बजीदेखि यहाँ उपचार गरेँ।
वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पपछि भारतीय सहयोग टोली भूकम्प पीडित र प्रभावितहरूको उद्धार, राहत तथा उपचारमा सक्रियपूर्वक लागि पर्दै आएको छ। घाइते भएका पीडितहरूलाई उद्धार गरी ल्याएर भारतीय सेनाले विभिन्न स्थानमा खोलिएका अस्थायी अस्पताल मार्फत उपचार गर्दै आएको छ।